हेलो एभ्रिवान अनि नमस्ते फ्लावर लभर्सहरू, अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल अनिता हिलिङ गार्डनमा है। अनि आज पनि तपाईँहरूको माझ अर्को गार्डनिङ भिडियो लिएर आइरहेको छु है। हजुर, अनि आज चाहिँ तपाईँलाई कुन चाहिँ फुल देखाउन गइरहेको छु भन्दाखेरि अभियसली तपाईँले पक्कै पनि मेरो थम्बनेलबाट त थाहा पाइहाल्नुहुन्छ होइन, कुन चाहिँ फुलको बारेमा आज मेरो यो भिडियो हुनेछ भनेर है। त्यही पनि तपाईँहरूलाई मेरो फ्लावर्स देखाउँदैछु ल। सरप्राइज, हेर्नुहोस् त यहाँनिर है कस्तो राम्रो छ होइन। यो चाहिँ सिङ्गल बेगोनिया है, एज वेल एज यसलाई चाहिँ हामीले व्याक्स बेगोनिया पनि भन्छौँ है। स्पेसली यो थ्रु आउट the समरमा चाहिँ एकदमै राम्रो फुल्छ है। अनि तपाईँले देख्नु भएको छ नि होइन है, कति मिठो कलर छ होइन, यति राम्रो छ है। र यो चाहिँ एकदमै के भन्छ लो मेन्टेनेन्स, एकदमै इजी फ्लावर प्लान्ट होइन, स्पेसली हाम्रो यो समरको लागि है। र अब यो सिङ्गल बेगोनिया यानि कि व्याक्स बेगोनियाको लागि चाहिँ अब हामीले कस्तो खालको पटिङ मिक्स बनाउने होइन, र यसलाई चाहिँ हामीले रोप्दाखेरि थोरै ध्यान दिनुपर्ने कुराहरू र एट the same time यो फ्लावरिङ गरिरहेको टाइममा चाहिँ यसलाई चाहिँ कस्तो कस्तो फर्टिलाइजरहरू चाहिँ हामीले दिनुपर्छ, मेरो आफ्नो एक्सपिरियन्समा होइन, त्यो सबै जानकारी चाहिँ आज तपाईँलाई चाहिँ यो मेरो भ्लग मार्फत दिनेछु। सो यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। स्पेसली हामीले कतिखेर रोप्छौँ भन्दा अब केमा रोप्छौँ भन्दाखेरि अब गमलामा, ठुलो गमलामा त भइहाल्छ होइन। र साथमा चाहिँ यसलाई चाहिँ हामीले स्पेसली हुन्छ नि हाम्रो ड्राइभ वेमा के है, या सानसानो हुन्छ नि अब बोर्डर जस्तो तरिकाले तपाईँले रोप्नुभयो भने कस्तो राम्रो देख्छ है। साथमा यसलाई चाहिँ तपाईँले ह्याङ्गिङ बास्केटमा पनि लगाउन सक्नुहुन्छ, फ्लावर पटमा भयो होइन, तपाईँले माथि बाल्कनीमा पनि राखिदिनु भयो भने एकदमै राम्रो देख्छ है। र अब वेदरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो खालको बेगोनियालाई चाहिँ एक्सट्रिमली हट वेदर चाहिँ यिनीहरूले अलिकति सहनु सक्दैन, किनभने तपाईँलाई थाहा छ नि यसको यो हाँगामा पुरै पानीहरू भरिएको हुन्छ कि यो इजिली एकदम पटक्कै भाँच्छ कि है। त्यही भएर यसलाई चाहिँ अलिकति मिड टेम्परेचरमा तपाईँको इन बिट्विन हुन्छ नि अब 17 टु विदिन तपाईँको 30 डिग्री सेल्सियससम्म चाहिँ यो मजाले बाँच्छ। तर त्योभन्दा अलिकति एक्सट्रिमली घाम लाग्ने बित्तिकै यो चाहिँ अलिकति ओइली जान्छ क्या, किनभने यसले एकदमै एक्सट्रिमली घाम चाहिँ यसलाई चाहिँ टोलरेट गर्नु सक्दैन, यसलाई चाहिँ अलिकति पार्सियल सेड लाग्छ है। एनिवे एकदमै धेरै कुरा भयो है। सो अब यसलाई चाहिँ मैले कुन चाहिँ गमलामा रोप्दैछु, अब पटिङ मिक्स कसरी बनाउने तपाईँलाई खुर्रो देखाउँछु है त। यो गमलामा चाहिँ मैले चाहिँ यो के भन्छ यो सिङ्गल बेगुनिया चाहिँ मैले रोप्न गइरहेको छु है। अब यो हुन्छ नि मैले खास यो कलर गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि अब यो बेगुनिया एकदमै मल्टिपल कलरको हुन्छ नि त होइन। सो त्यसलाई चाहिँ हुन्छ नि ठक्क यो कलर म्याच गरी गरी चाहिँ आज मैले यो मेरो बेगुनिया फ्लावर चाहिँ यसमा ट्रान्सप्लान्ट गर्नु पर्यो भन्दै चाहिँ सो एकदमै एक्साइटेड छु है। बेगोनियालाई चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने यसको लागि चाहिँ अलिकति हामीले फुक्का खालको चाहिँ पटिङ मिक्स बनाउनु पर्छ है। यसमा चाहिँ हामीले हुन्छ नि तपाईँको एकदमै पानी जमिने खालको पटिङ मिक्स चाहिँ पटक्कै बनाउनु भएन है। सो त्यसको लागि मैले यहाँनिर लगाउँदैछु प्योर के भन्छ फार्म यार्ड मेनुर है। यो चाहिँ पक्का हामीले हुन्छ नि फार्मदेखि ल्याएको। अब यो फार्म यार्ड मेनुर चाहिँ अलिकति स्ट्रङ हुन्छ है। नर्मली यो हाम्रो फ्लावरमा लाउने खालको जुन यो मल्टिपर्पज कम्पोस्टहरू हुन्छ नि त्यस्तो जस्तो चाहिँ हुँदैन, त्यही भएर मैले अलिकति थोरै जस्तो लगाइरहेको छु है। हेर्नुहोस् त है, अर्को चाहिँ मैले यहाँनिर यो प्यारालाइट लाउँदैछु। यो प्यारालाइट चाहिँ किन लगाएको भन्दाखेरि अलिकति यो हाम्रो पटिङ मिक्सलाई हुन्छ नि अलिकति फुक्को बनाउनुको लागि चाहिँ मैले यो प्यारालाइट लाउँदैछु होइन। प्लस अब यसको बेनिफिट पनि एकदमै धेरै छ, तपाईँहरू सबैजनालाई थाहा छँदैछ होइन। यो प्यारालाइट लगायो भने चाहिँ तपाईँको हुन्छ नि यो प्लान्टको जरालाई एकदमै स्ट्रङ बनाउनुको लागि चाहिँ यसले मद्दत गर्छ। प्लस हाम्रो सोइल मिक्समा चाहिँ यसले चाहिँ एरेन्टेसन प्रोभाइड गर्छ र साथमा हाम्रो हुन्छ नि प्लान्टहरूलाई एकदमै हरियो बनाउनुको लागि, अलिकति लङ टर्म ब्लुमिङ गर्नुको लागि पनि यसले एकदमै हेल्प गर्छ कि। त्यही भएर यो प्यारालाइट चाहिँ लाउनु एकदमै जरुरी छ जुनै पनि सोइल मिक्समा। तर तपाईँहरूसँग छैन भने चाहिँ तपाईँहरूले त्यो नलाउँदा पनि भयो, यो चाहिँ एज अ पार्ट अफ तपाईँको चोइस है। अर्को फर्टिलाइजर यो चाहिँ फिस ब्लड एन्ड बोन, हेर्नुहोस् त है, यो पनि एकदमै राम्रो हुन्छ, NPK 393। यसमा चाहिँ तपाईँले नाइट्रोजन, फस्फोरस अनि त्यसपछिबाट चाहिँ पोटासियम पाउनुहुन्छ है। र यहाँनिर देख्नु भएको छ नि होइन, पोटासियमले चाहिँ फ्लावरिङको लागि एकदमै सपोर्ट गर्छ र तपाईँको नाइट्रोजनले चाहिँ तपाईँको अलिकति यो हुन्छ नि यो पातहरूलाई, डाँठहरूलाई अलिकति हरियो बनाउनुको लागि एकदमै सपोर्ट गर्छ र साथमा तपाईँको चाहिँ फस्फोरसले चाहिँ यसको चाहिँ रुट्सहरूलाई ग्रो गर्नु, एकदमै स्ट्रङ बनाउनु, एकदम बिगर बनाउनुलाई चाहिँ सपोर्ट गर्छ है। यो पनि एगेन तपाईँहरूको अप्सनल, तपाईँहरूसँग छ भने लाउने, छैन भने चाहिँ तपाईँले नलाउँदा पनि भयो है। सो यसलाई चाहिँ मैले कस्तो बन्द भयो हेर्नु न है, ठक्क अन्दाजी जस्तो गरेर तपाईँहरूले चाहिँ दुई मुठी जस्तो मात्र यहाँनिर चाहिँ लगाउने है। यो पनि एकदमै स्ट्रङ हुन्छ, त्यही भएर एकदमै धेरै मिसाउनु भएन। मेरोमा चाहिँ अलरेडी यो फार्म यार्ड मेन्युर चाहिँ अलिकति स्ट्रङ छ, त्यही भएर चाहिँ मैले एकदमै हल्का प्यारालाइट पनि अलिकति थोरै र मैले यो ब्लड फिस एन्ड बोन पनि अलिकति थोरै लगाउँदैछु। सो अब यति लगाइसके पछाडि चाहिँ मेरो सोइल मिक्स रेडी हुन्छ है। अब यो मेरो सिङ्गल बेगोनिया चाहिँ मेरो चाहिँ यो चाहिँ कतिवटा छ भने ठक्क यसमा चाहिँ 20वटा छ है। अब यसमा चाहिँ मैले के गर्दैछु भन्दाखेरि चाहिँ तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न है। सो मैले चाहिँ कलर छुट्याउनु पर्ने छ कि अब कुन कुन कलर चाहिँ कुन कुन के भन्छ फ्लावर पटमा हाल्ने भनेर। सो त्यही भएर मैले सुरुमै प्लान गर्दैछु यहाँनिर। सो अब सेतो सेतो चाहिँ एउटा गमलामा हुन्छ, अनि त्यसपछि फेरि रातो अर्को गमलामा हुन्छ, अनि फेरि त्यही अनुसारले चाहिँ मैले यहाँनिर एडजस्ट गर्नुपर्ने छ। सो त्यही भएर सुरुमै मैले चाहिँ यहाँनिर यो के भन्छ गमलालाई, ए गमला भन्नु आयो सरी, यो बेगोनियालाई चाहिँ मैले छुट्याउँदैछु कि। अब यो पिङ्कलाई यता राखिदिनु पर्ला है, फेरि झऱ्यो भने टेन्सन हुन्छ, फेरि यो कस्तो सेन्सिटिभ छ नि त फेरि यो है। त्यही भएर एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरको कति मिठो मिठो छ हेर्नु न। ए कुनै कुनैमा त के हो भाइ हेर्नु न, यो दुइटै कलर छ क्या यहाँनिर, सबै मिसाइदिएको छ है। अब यसलाई त के गर्नु, भचाउनु भएन। सो यहाँनिर मैले अब रेड चाहिँ एक ठाउँमा हुन्छ, अब यो रेडलाई एक ठाउँमा राख्ने। रेड पनि हेर्नु न डिफ्रेन्ट डिफ्रेन्ट कलरको छ है। कुनै कुनै रेडमा चाहिँ यस्तो एकदमै ब्राइट ग्रिन छ भने कुनै कुनै रेडमा चाहिँ you can C हेर्नुहोस् त है होइन, अलिकति रातो रातो खालको लिफ छ कि है। अनि कलरमा चाहिँ लाइक they are no हुन्छ नि, त्यति साह्रो डिफ्रेन्टै छैन क्या, तर हेर्नु न होइन तपाईँको लिफै कति डिफ्रेन्ट छ, कति राम्रो के। सो यसलाई चाहिँ सो I think अब मैले के गर्नु पऱ्यो भन्दाखेरि रेडको पनि यो रेडवाला लिफलाई एक ठाउँमा राख्नु पर्यो, अनि यो ग्रिन विथ रेड फ्लावरलाई फेरि एकतिर राख्नु पर्यो है। ल अब यसलाई यतातिर राखिदिन्छु। अब सुरुमा चाहिँ यो मलाई एकदमै मनपर्ने यो ब्राइट ब्लू कलरको पेन्ट गरेको मेरो फ्लावर पटमा चाहिँ यो बेगोनिया रोप्दैछु होइन। अब यसको बेसमा तपाईँले देख्नु भएको छ नि होइन, मजाले हेर्नु त यो होलहरू छ होइन, यो मजाले प्वाल भएको छ अलरेडी है। सो यो मेक स्योर हामीले यो प्वाललाई चाहिँ यो पटिङ मिक्सले चाहिँ छोप्नु भएन है। अब त्यसको लागि चाहिँ तपाईँले चाहिँ सानसानो इँटाको टुक्रा राख्नु सक्नुहुन्छ, तपाईँले ढुङ्गाहरू राख्नु सक्नुहुन्छ होइन। आइदर तपाईँले चाहिँ माटोको पेबल्सहरू पाउँछ, अनलाइनमा किन्न सक्नुहुन्छ, तपाईँले त्यो पनि राख्न सक्नुहुन्छ है। तर मेरोमा चाहिँ अलरेडी यो एकदमै धेरै यो कोकोनट कोयर छ नि त, हेर्नु त है, यो चाहिँ मेरो पुरानो यो के भन्छ ह्याङ्गिङ बास्केटको यो रल पल हो क्या, त्यही भएर मैले चाहिँ यो चलाउँदैछु। सो यसलाई चाहिँ मैले यसरी यहाँनिर बेसमा राखिदिँदैछु है। अलिकति बाक्लै मैले चाहिँ लगाउँदैछु, किनभने यो बेगोनियाको पटिङ मिक्स चाहिँ हामीले एकदमै मेक स्योर गर्नुपर्छ कि त्यसमा चाहिँ कुनै पनि पानी जमिनु भएन है। अब यति गरिसके पछाडि चाहिँ हामीले ल धमाधम अब चाहिँ यो पटिङ मिक्स लगाइदिने यसरी। अब मैले चाहिँ अलिकति मजाले हुन्छ नि यसलाई ड्याब गरी गरी लगाइदिँदैछु होइन, किनभने वान्स पानी लगाइसके पछाडि त फेरि तपाईँको माटो त एकदमै तल जान्छ नि त। ल अब यति गरिसके पछाडि चाहिँ अब यसमा चाहिँ मैले के गर्दैछु भने यो मिरेकल ग्रोको अल पर्पोज प्लान्ट फुड है, यो चाहिँ मेरो एकदमै फेभरेट हो। स्पेसली यो हाम्रो ननस्टप ब्लुमिङ फ्लावरको लागि, सिजनल फ्लावरको लागि चाहिँ यो एकदमै इसेन्सियल छ है। सो तपाईँले यो एकचोटि लगाइदिनु भयो भने चाहिँ अप टु तपाईँको 6 मन्थसम्म चाहिँ यसले चाहिँ मजाले फिड गर्छ है। सो यो खालको के भन्छ फर्टिलाइजरहरू पनि हाम्रो यो सिजनल फ्लावरको लागि चाहिँ एकदमै इसेन्सियल छ है। अब यति लगाइसके पछाडि चाहिँ फेरि अब यसमा चाहिँ मैले कुन चाहिँ प्लान्ट लगाउँदैछु भन्दाखेरि मैले चाहिँ यो हेर्नु त है रेड कलरको विथ यो ब्राउनी ब्राउनी लिफ भएको क्या, मलाई यो एकदमै राम्रो लाग्यो है। सो अब यसलाई लगाइदिँदैछु। सो यसलाई चाहिँ यसरी जेन्टली मैले यत्तिकै राखेँ मात्र राखेको छु ल अहिले चाहिँ है। यसको चाहिँ हल्का यो जरालाई अलिकति लुज गरिदिँदैछु है। यो चाहिँ किनभने मजाले पानी लगाइसकिसकेको छ, त्यही भएर यसलाई म धेरै चलाउनु चाहिँ चलाउँदिनँ, तर पनि यत्तिकै गरेर थोरै मैले यसलाई भुइँमा यसरी प्रेस गर्दैछु। सो मैले चाहिँ एक एकवटालाई यहाँनिर मिलाउँदै यसरी माटो लगाइदिँदैछु है पहिला है। सो यो एउटालाई भयो, अनि त्यसपछिबाट फेरि यो अर्कोलाई यो साइडमा यसरी अलिकति मजाले यसलाई चाहिँ होल्ड गरेर यसको वरिपरि यहाँनिर यसरी माटो लगाइदिँदैछु, किनभने मैले चाहिँ यो चारवटा प्लान्टको बिचमा चाहिँ अलिकति ग्याप राख्नु जरुरी हुन्छ है, किनभने यिनीहरूलाई अब यिनीहरूलाई पनि स्पेस चाहिन्छ नि त, अलिकति ब्रिदिङ गर्नुको लागि ठाउँ हुनु पऱ्यो होइन। प्लस यिनीहरूको फेरि यो हाँगा बिगाहरू मजाले फैलिन्छ होइन, जरा फैलिन्छ, त्यसको लागि पनि अलिकति यिनीहरूलाई चाहिँ स्पेस चाहिन्छ है। त कचरक्क पारेर एकै ठाउँमा चाहिँ फेरि रोप्नु हुँदैन है, त्यस्तो भयो भने चाहिँ फेरि तपाईँको हुन्छ नि पुरा त्यो ढुसी परेर फङ्गस लाग्ने चान्सेस एकदमै धेरै हुन्छ कि। सो सकेसम्म चाहिँ यसको मिडल भागमा चाहिँ मैले यसरी यहाँ तपाईँले देख्नु भएको छ नि, थोरै मैले चाहिँ यसरी अलवेज ग्याप गरिदिने गरेको छु है। ल हेर्नुहोस् त है, अब यति गरेपछि यसलाई मजाले माथिबाट चाहिँ यो सोइल मिक्स लगाइदिने र यसलाई चाहिँ अलिकति मजाले थिच्नुपर्छ है, किन भन्दाखेरि अलिकति यो हुन्छ नि घाम मजाले लाग्ने बित्तिकै त यो त यस्तो ओइलेर हुन्छ नि, यसको यो डाँठहरू त सबै लालाक लुलुक भएर यो त भुइँमा नुहाइनु जान्छ क्या। त्यही भएर चाहिँ हामीले यो रोप्दाखेरि चाहिँ अलिकति गहिरो बनाएर चाहिँ यसलाई चाहिँ रोप्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त है कति राम्रो देख्यो होइन। ल अब यो एउटा रेडी भयो। मैले चारवटाभन्दा धेरै चाहिँ लगाइनँ, किनभने पछि मजाले बाक्लो हुन्छ नि त, फेरि त्यो बाक्लो भयो भने त त्यो के अरे फैलिन्छ, फेरि कचरक्कै हुन्छ क्या धेरै लगायो भने है। पिङ्क, एउटा blue, yellow and green. चाहिँ कलर मिक्स नगरौँ भनेको सकेसम्म यसपालि है। राम्रो देख्छ नि त ठक्क एक एकवटा कलर एक एकवटा गमलामा भयो भने है। फाइनली मेरो चाहिँ बल्ल बल्ल यी सबै मैले चाहिँ यो सिङ्गल बेगोनियाहरू चाहिँ यहाँनिर मेरो यो कलरफुल फ्लावर पटमा चाहिँ मैले ट्रान्सप्लान्ट गरिसकिसकेँ है। तर पुगेन, हेर्नु न सबै त्यो के अब के भन्छ एउटा त्यस गमलामा चाहिँ मैले चार चारवटा रोपेको थिएँ नि त, अनि कुनै कुनैमा त एकदमै एक्स्ट्रा भयो, अनि के अरे त्यो हुन्छ नि चार पाँचवटा पनि रोपिदिएँ क्या मैले, अब के गर्नु पुगेन है। एकदमै राम्रो देखिरहेको छ यहाँनिर हेर्नुहोस् है। अनि अब अन्तमा चाहिँ मेरो महाराजले यहाँनिर पानी लगाइदिँदै हुनुहुन्छ मेरो यो प्लान्टमा चाहिँ है। यस्तो भएको छ जे होस्, होपफुली अबको विदिन के भन्छ 2-3 विक्समा चाहिँ डेफिनेटली एकदमै राम्रो कलरफुल हुनेछ है। सबैजनालाई चाहिँ आजको मेरो यो सिङ्गल बेगोनिया चाहिँ मेरो एकदमै कलरफुल पटमा रोपेको है, मैले कसरी रोपेँ, त्यसमा कस्तो कस्तो फर्टिलाइजरहरू मिक्स गरेँ तपाईँहरूलाई देखाएँ है। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु है। सो अपकमिङ डेजहरूमा पनि तपाईँहरूको माझ धेरै धेरै अरू फ्लावरको भ्लगहरू लिएर आउनेछु है। समय मिलेको खण्डमा चाहिँ तपाईँहरूको माझ कुकिङको भ्लग पनि लिएर आउनेछु भन्दै आजको लागि म बिदा हुन चाहन्छु। So have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. नमस्ते and bye bye.